दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद संसदको ऐतिहासिक संग्रहालयमा थन्किन पुगेको छ। सभामुख देवराज घिमिरेको आदेश राजतन्त्रकालीन राजाहरूको हुकुम प्रमाङ्गी जस्तै जस्तै हुन पुगेको छ। दर्शकवृन्द, कास्की प्रहरी कार्यालयले संसद सचिवालयलाई जानकारी गरायो कि प्रतिनिधि सभाका सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा आज दर्ता भयो, अतः निजको सांसद पद निलम्बन गरिदिनु हुन कास्की प्रहरीले पत्र लेख्यो। त्यो पत्रलाई सभामुख देवराज घिमिरेजीले कुनै छानबिन अनुसन्धान केही नगरी, बर बुझारत केही नगरी, कानुनी निकाय भनौँ, अब सर्वोच्च अदालतै भनौँ अहिलेलाई, कानुनी परामर्श समेत नलिएर उहाँले रवि लामिछानेको सांसद पद निलम्बनमा राख्न हुकुम प्रमाङ्गी गर्नुभएको जस्तै गरिकन आदेश गर्नुभएको रहेछ। संसद सचिवालयले संसद दर्पण भन्ने पुस्तक प्रकाशन गरेको छ। त्यो संसद दर्पण भन्ने पुस्तिकामा यो कुरा खुलासा गरिएको छ दर्शकवृन्द। यानि कि यसले स्पष्ट गर्छ कि रवि लामिछानेको सांसद पद ऐतिहासिक संग्रहालयमा बस्यो। अब यो इतिहास बन्यो। नेपालको एकजना सांसद थिए जो चितवन जिल्लाबाट निर्वाचित भएका थिए, भर्खर भर्खर राजनीतिमा प्रवेश गरेका थिए। उनले दोस्रो पटक चितवन जिल्लाबाट निर्वाचनमा विजय हासिल गरेर आएका थिए र प्रतिनिधि सभाका सबै सांसदहरू मध्येमा सबैभन्दा धेरै मत उनले प्राप्त गरेका थिए। तर उनका विरुद्धमा सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराध लगायतका मुद्दाहरू जिल्ला अदालतमा लगाइएको थियो। त्यही प्रहरीको पत्रको आधारमा सभामुखले उनको सांसद पद ऐतिहासिक संग्रहालयमा पठाइदिएका थिए। यो संसद दर्पण भन्ने पुस्तकमा प्रकाशित भएपछि त्यो इतिहास बन्ने भयो। धेरै पछिको पुस्ताले यो संसद दर्पण अध्ययन गर्न पाउने भयो। अध्ययन गर्नेले कस्तो अध्ययन गर्ला, के अध्ययन गर्ला, यसतर्फ अहिलेका तीन नेता तन्त्रका शासकहरूले ध्यान दिएनन्, पटक्कै ख्याल गरेनन् यसतर्फ। यसको परिणाम के आउला, पटक्कै ध्यान भएन यिनीहरूको। मैले पटक पटक चर्चा गरेको छु दर्शकवृन्द, रवि लामिछानेको सांसद पद निलम्बन गर्नुपर्ने कुनै कारण छैन। सर्वोच्च अदालतको नजिर समेत मैले धेरै पटक चर्चा गरिसकेको छु। त्यही नजिरलाई आधार बनाएर पनि सभामुख देवराज घिमिरेले सांसद पद सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले निर्वाचित गरेर पठाएको पद हो। प्रतिनिधि सभामा आफ्नो प्रतिनिधि बनाएर जनताले पठाएको व्यक्तिलाई संसदको सचिवालयले निलम्बन गर्न पाउँछ? कुन कानुनले भन्यो? संविधानको कुन धाराले, कानुनको कुन दफाले यो कुरो व्याख्या गरेको छ? यो पटक पटक मैले प्रश्न गरेको छु। यो प्रश्नको जवाब कसले दिने? जवाबदेहिता छँदै छैन। सभामुखको रवैया देख्नु भएको छ अहिले दर्शकवृन्दहरू। यो गणतन्त्रलाई तीन नेताको तन्त्र बनाइएको कारणले गर्दा अहिले राजावादीहरू सडकमा सलबलाइरहेका छन्, देखिएको कुरा हो। दुर्गा प्रसाईले खुलासा गरिसके, पटक पटक उनले बोलिरहेका छन्, चैत 15 गते खुकुरी बोकेर सडकमा उत्रिनुहोस्, आत्मरक्षाको निम्ति खुकुरी बोक्नुहोस्, यदि कोही तपाईँहरूमाथि आइलाग्यो भने त्यो आइलाग्नेमाथि जाइलाग्ने हाम्रो पनि अधिकार छ। व्यवस्थामाथि यो खालको चुनौती खडा भइरहेको छ। तर यही व्यवस्थाबाट अवस्था सुधार गर्न कृत सङ्कल्पित भएर राजनीतिमा हाम फालेको र केही गरेर देखाउँछु भनेर लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सांसद रवि लामिछानेलाई चारैतिर मुद्दाको घेराबन्दीमा पारेर उसलाई निष्क्रिय बनाउने काम भएको छ। चारवटा जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको छ, एउटा अझै पर्सा जिल्ला अदालत, त्यहाँ पनि मुद्दा दर्ता हुने नै छ। त्यहाँ यस्तो मुद्दा दर्ता गर्ने तयारीमा केपी ओली नेतृत्वको सरकार लागिरहेको छ कि दर्ता गरेपछि त्यहाँबाट रवि लामिछाने सिधै जेल चलानुहोस्, बाहिर निस्किने मौकै नपाओस्, त्यस्तो खालको प्रमाण जुटाउने प्रयास गरिरहेका छन्। अब त्यो नक्कली प्रमाण जुटाउन त सिपालु भइसके यिनीहरू। किन रवि लामिछानेको विरुद्धमा गगन थापाले 20औं पटक अझ 2 महिनासम्म संसद बैठक अवरोध गरियो, लगातार 2 महिनासम्म गगन थापाले एउटा चिरकटो हल्लाउनु भएको थियो। मैले पनि सायद 20औं पटक यो विषयमा चर्चा गरिसकेको छु कि त्यो चिरकटो कहाँ छ, सभामुखले किन नमाग्ने? जुन चिरकटोको आधारमा रवि लामिछाने लक्षित संसदीय छानबिन समिति बनाइयो, त्यही संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाएर रवि लामिछाने विरुद्ध सरकारवादी फौजदारी मुद्दा लगाइयो।
जबकि त्यो प्रतिवेदनले रवि लामिछानेबाट कतै पनि सहकारी ठगी भएको प्रमाण भेटिएन भनेर स्पष्ट रूपमा लेखेको छ। के सभामुखले पढ्न पाउनु भएन त्यो? अनि रवि लामिछानेको सांसद पद निलम्बनको निम्ति हुकुम प्रमाङ्गी किन गरे त? त्यसकारण गम्भीर बनेर राजनीतिक दलका नेताहरूले गणतन्त्र यस्तो हुन सक्दैन, जनताले कमसेकम गणतन्त्र भनेर आत्मसात गरून्, स्वीकार गरून्, त्यस्तो तन्त्र दिन सक्नु पर्यो, त्यो दिन सकिँदैन भनेपछि विकल्प त खोज्छन् जनताले। अहिले सडकमा जुन जनलहर आइरहेको छ राजाको पक्षमा, यो जनलहरले गरेको सङ्केत त्यही हो। पूर्व राजा ज्ञानेन्द्र शाह यही चैतको 9 गते गोर्खा जाने कार्यक्रम छ। हेरौँ चैत्र 9 गते त्यहाँ पनि राजाको स्वागतमा पक्कै पनि ठुलो जनलहर देखिनेछ। जुन नेताहरूले यो गणतन्त्रलाई विकसित गराइरहेका छन् उनीहरूको लागि यो पनि चुनौतीको विषय बन्नेछ। विकृति र विसङ्गति जन्य आफ्ना क्रियाकलापहरूलाई सुधार्दै सुधार्दै अगाडि बढेर कमसेकम यो गणतान्त्रिक व्यवस्था हो, यो जनताको व्यवस्था हो, यो जनताको व्यवस्थामा जनताले अपनत्व बोध गर्नु पर्यो भन्ने सोचका आधारमा राजनीतिक दलका नेताहरूले शासन सत्ता सञ्चालन गर्दै जाने हो भने निश्चित रूपमा यो व्यवस्थाबाट देश र जनताको पक्षमा धेरै काम गर्न सकिन्छ, नसकिने होइन। अहिलेको संविधानले पनि मार्गनिर्देश गरेकै छ। संविधानको प्रस्तावनाले नै भनिरहेको छ गन्तव्य समाजवाद। संविधानका विभिन्न धाराहरूले व्यवस्था गरेका छन् कि ती धाराहरूमा के हो समाजवाद गन्तव्य भन्ने कुराको पनि रूपरेखा लगभग दिएको छ। त्यसैलाई मात्रै पछ्याएर सरकार आफ्नो पाइला चाल्न खोज्ने हो भनेदेखि निश्चय पनि जनताका आवश्यकताहरू सम्बोधन हुन्छन्। जनतामाथि परेको अन्यायलाई न्याय दिलाउनेतर्फ सरकार अगाडि बढ्न सक्छ, तर त्यसतर्फ पटक्कै पनि छैन। एउटा रवि लामिछानेलाई निषेध गर्नको निम्ति जे जे गरियो त्यसको परिणाम यही हो, अहिले जे सडकमा देखा परिरहेको छ। एउटा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई निषेध गर्नको निम्ति जे जस्ता कुकृत्यहरू सङ्घीय सरकारको तर्फबाट गरिएको छ त्यसैको परिणाम हो सडकमा निस्किएको। बालेनका समर्थकहरू, रवि लामिछानेका समर्थकहरू, कुलमान घिसिङका समर्थकहरू, हर्क साम्पाङका समर्थकहरू सडकमा निस्किनुपर्ने अवस्था विकसित भयो, किनभने अहिले उनीहरूलाई निषेध गर्ने काम भइरहेको छ। यदि स्वतन्त्र ढङ्गले आइरहेकाहरूलाई निषेध गर्छौँ भने हामी पनि त्यही किसिमबाट अगाडि बढ्छौँ भनेर लाग्नु स्वाभाविक हो। जनतालाई विकल्प चाहिएको छ। विकल्पको रूपमा रोजिएका पात्रहरूलाई जब निषेध गर्न थालिन्छ त्यसपछि राजा नै विकल्प देखिरहेका छन् जनताले। त्यसकारण सोच्न जरुरी छ। दर्शकवृन्द, यहीँनिर मैले एउटा चर्चा गर्न आवश्यक ठानेको छु। रवि लामिछानेका विरुद्धमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको हुनाले सम्पत्ति शुद्धिकरण अन्तर्गत मुद्दा दर्ता भएको कारणले गर्दा उनको सांसद पद निलम्बन गरिएको भनेर संसदको सचिवालयले प्रकाशन गरेको संसद दर्पण भन्ने पुस्तकमा लेखियो। त त्यो कानुनमा के लेखिएको छ भन्ने कुरातर्फ यिनीहरूले किन ध्यान दिएनन्? निर्वाचित जनप्रतिनिधिको सांसद पद पनि निलम्बन गर्न सकिनेछ भन्ने कुरो त्यो कानुनमा लेखिएको छैन। राष्ट्र सेवकसम्मको कुरा लेखिएको छ। राष्ट्र सेवक अन्तर्गत जननिर्वाचित जनप्रतिनिधि पर्दैनन्। यसतर्फ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। संसदले, संसद सचिवालयले, सांसदहरूले र सरकारले पनि। रवि लामिछानेको सम्पत्ति कति हो, सम्पत्ति यति हो भन्ने कुरा त रवि लामिछानेले आफू गृहमन्त्रीमा नियुक्त भएपछि सरकार समक्ष पेश गरेको सम्पत्ति विवरणमा स्पष्ट छ त। त्यो बाहेक अरू के सम्पत्ति देखा पर्यो? छानबिनको दौरानमा पनि थप अरू केही सम्पत्ति त देखा परेन। अथवा सहकारी ठगी भनेर जो आरोप लगाइएको छ, सङ्गठित अपराध भनेर जो आरोप लगाइएको छ, सहकारी ठगी भनेर जुन अनुपातमा रकम दाबी गरिएको छ त्यो रकम रवि लामिछानेको कतै खातापातामा देखियो कि देखिएन? रवि लामिछानेमाथि लगाइएको सम्पत्ति शुद्धिकरणको मुद्दामा विभिन्न सहकारीहरूबाट रवि लामिछानेले ठगी गरेको भनेर जो आरोप लगाइएको छ बिना प्रमाण, त त्यो अभियोग लगाइसकेपछि त्यो अभियोगलाई पुष्टि हुने कमसेकम रवि लामिछानेको खातामा यति करोड यति अरब रुपियाँ रहेछ भनेर पनि त प्रमाण त आउनु पर्यो नि। त्यस्तो प्रमाण छ कि छैन? संसद सचिवालयले बुझ्नुपर्ने होइन र? संसदले पनि बुझ्नुपर्ने होइन र? यदि छैन भने सांसद पद जो निलम्बन गरिएको छ त्यो फुकुवा गर्न सभामुखलाई केले रोक्छ? कानुनले रोक्छ कि हुकुम प्रमाङ्गी नै चाहिने हो? त्यसकारण हुकुम प्रमाङ्गीबाट सञ्चालन हुँदै आएको जो चरित्र हो नेपाली जनताको अभ्यास, त्यही अभ्यास यदि सभामुखलाई आवश्यक परेको हो भने त्यो हुकुम प्रमाङ्गी जस्तै सर्वोच्च अदालतबाट कानुनी परामर्श पनि त लिन सकिन्थ्यो। सर्वोच्च अदालतबाट कानुनी परामर्श लिएर सांसद पद निलम्बन गर्न बन्ने हो कि होइन? यस्तो अवस्थामा सोध्न सकिन्थ्यो नि त। पूर्व राजा वीरेन्द्रले पनि त सर्वोच्च अदालतबाट परामर्श लिएर संसदबाट पारित भएर गएको नागरिकता विधेयकलाई फिर्ता पठाइदिएका थिए। राजनीतिक दलका नेताहरूले गणतन्त्रलाई बलियो बनाउने, गणतन्त्रलाई जनपक्षीय बनाउने, गणतन्त्रलाई कमसेकम जनताका प्रिय नेताको रूपमा चिनिएका रवि लामिछानेलाई अन्याय नहोस्, उनी जनताले रुचाएको प्रतिनिधि पात्रको रूपमा संसदमा उपस्थित भएका थिए। उनलाई निषेधै गर्नुपर्ने आवश्यकता के थियो त? निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभएको छ, हामी संसदभित्र बहस गरेर छलफल गरेर समस्याको निराकरण गर्न सक्छौँ, निषेधै गरेर संसदबाट बाहिर निकाल्नु यो अन्याय हो। सुन्ने कसले? किन सुनिँदैन? लोकतन्त्रमा, गणतन्त्रमा निवर्तमान प्रधानमन्त्रीको समेत कुरो संसदले सुन्दैन भने अरू कसको कुरा सुन्ला? अनि जनताले यस्तो संसदबाट के आशा गर्ने? दर्शकवृन्द, तपाईँहरूको सुझावको अपेक्षा छ। नेताहरूको बुद्धिको बिर्को खुल्ने गरी तपाईँहरूको सुझाव अपेक्षित छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।